नेपाल विद्युत प्राधिकरणले 2072 साल यता लोडसेडिङका बेला विशेष डेडिकेटेड र ट्रङ्क लाइन मार्फत विद्युत उपभोग गरेका उद्योगहरूबाट करिब 22 अर्ब बक्यौता रकम उठाउन बाँकी छ। तर उद्योगीहरूले आफूहरूले उपभोग गरेको विद्युतको महसुल बुझाइसकेको र प्रयोग नै नगरेको डेडिकेटेड र ट्रङ्क लाइनको बिल प्राधिकरणले पठाएको भन्दै रकम तिर्न नसक्ने बताउँदै आएका छन्। प्राधिकरणले बारम्बार ताकेता गर्दा समेत बक्यौता तिर्न उद्योगीले नमानेपछि गत असार 25 र 26 गते प्राधिकरणले 6वटा ठूला उद्योगहरूको लाइन काटेको थियो। तर नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर नयाँ सरकार बनाएसँगै प्रधानमन्त्री बन्नुभएका केपी शर्मा ओलीले काटिएका उद्योगहरूको लाइन तत्काल जोड्न निर्देशन दिनुभएको थियो। प्रधानमन्त्रीको निर्देशन अनुसार ती उद्योगमा प्राधिकरणले लाइन पनि जोडिसकेको छ। तर यही विषयलाई लिएर सत्तारूढ र प्रतिपक्षी दलबीच विवाद चर्किँदै गएको छ। उद्योगीहरूले पैसा तिर्नका लागि पनि विद्युत काट्न नहुने प्रधानमन्त्रीको तर्क छ। उद्योग चलाएर नै बक्यौता असुल गर्नुपर्ने पक्षमा प्रधानमन्त्री देखिनु भएको छ। सरकारले एक रुपियाँ पनि बाँकी बक्यौता नछाड्ने भए पनि उद्योग नै बन्द गर्न नहुने प्रधानमन्त्रीको भनाइ छ।
विद्युत लाइन काट्ने, पहिले पनि लाइन काटेको थियो, फेरि जोडेको थियो, किन काटियो, किन जोडियो, काट्दै जोड्दै किन भयो र 22 अरब असुल गर्नुपर्ने 6 अरब मात्रै किन भयो त? अहिलेको सरकारले उठाउनु पर्छ, उपभोग गरेको विद्युतको महसुल उठाउनु पर्छ। उपभोग गरेको छैन भने उठाउनु पर्दैन भने हो। उपभोग गरेको महसुल उठाउनु पर्दैन कसले भनेको छ र? मैले यसै रोस्टमबाट विद्युत महसुल उठाउनु पर्छ भनेर रिपिटेडली भनेको छु, महसुल उठाउनुपर्छ।
तर प्रधानमन्त्री र प्रतिपक्षी दलबीच यही विषयमा कुरा नमिल्दा सडकदेखि सदनसम्म नै चर्चा र विवाद भइरहेको छ। आइतबारको सार्वजनिक लेखा समितिमा पनि डेडिकेटेड र ट्रङ्क लाइन विवादमा निर्णय गर्ने विषयमा सवाल जवाफ नै चल्यो। समिति सभापति ऋषिकेश पोखरेलले समितिको निर्णय सुनाउन थालेपछि विवाद सुरु भएको थियो। सभापति पोखरेलले समितिको बैठकका 5वटा निर्णय सुनाउन प्रस्ताव गर्नुभएको थियो। तर उक्त निर्णयमा विपक्षी दलले चित्त बुझाउन नसक्दा विवादकै अवस्था सिर्जना हुन पुग्यो।
बाँकी चाहिँ पाँचवटा निर्णय
आज एउटा निर्णय गरौँ,
होइन, हुँदैन, हामी पाँचवटा मान्दैनौँ।
चाहिँ निर्णय भएको कुरा मान्यज्यूहरूसँग आग्रह गर्दै
होइन, हामी मान्दैनौँ, हामी मान्दैनौँ है त,
होइन,
अर्को बैठक सूचना आएपछि बस्ने गरी आजको बैठक
हामी मान्दैनौँ, होइन, मान्दैनौँ,
होइन,
समापन भएको जानकारी गराउँछु।
होइन, मान्दैनौँ, हामीले मान्दैनौँ, पाँचवटा कुनै हालतमा मान्दैनौँ।
यो निर्णय मान्दैन। फेरि हामी निर्णय मान्दैनौँ,
मान्छौँ?
एउटा निर्णय बाहेक अरू निर्णय मान्दैन।
एउटा निर्णय बाहेक मान्दैनौँ।
तपाईँले किन चाहिँ
हेलो, हामी एउटा निर्णय बाहेक मान्दैनौँ, एउटा निर्णय बाहेक मान्दैनौँ। यहाँ छलफल गर्नुहोस्, मान्यज्यूहरूलाई भोटिङ गर्नुहोस्, तपाईँले बहुमतको आधारमा गर्नुहोस्,
निर्णय होइन, एउटा निर्णय त्यही हो,
होइन बहुमत ल छलफल गर्नुहोस् न, भोटिङ गर्नुहोस् न,
पैसा उठाउने हो, त्यति हो।
तपाईँ भोटिङ गर्नुहोस्, उपस्थिति सांसदहरूलाई भोटिङ गर्नुहोस्,
21 अरब 88 करोड बाहेक होइन अरू निर्णय चाहिँ तपाईँहरूको बदनियतपूर्ण ढङ्गले आएको देखिन्छ, त्यसलाई अस्वीकार गरिन्छ।
अस्वीकार गरिन्छ। होइन, एउटा निर्णय मात्रै गरिन्छ, होइन, तपाईँले एउटा निर्णय मात्रै गर्नुहुन्छ सर,
एउटा निर्णय गरौँ एउटा, किनभने तपाईँहरूले बदनियतपूर्ण ढङ्गले ल्याउनु भएको नि त
विपक्षी दल नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सभापतिका 5वटा निर्णयमा असहमति जनाएका थिए। दुवै पार्टीका सांसदहरूले सभापतिको प्रस्तावलाई अस्वीकार गर्ने भनेपछि सभापति पोखरेल, माओवादी र रासोपाका सांसदहरूबीच चर्काचर्की नै परेको थियो।
हुँदैन। हामी कहाँ नोट अफ डिसिसन लेख्नु लेख्नुहोस्, हुँदैन त्यो कुनै हालतमा।
है। त्यो निर्णयलाई हामीले स्वीकार्दैनौँ, सबै अस्वीकार गर्ने।
हामी निर्णय गर्नुपर्छ, हामी पत्रकार सम्मेलन गरेर पनि निर्णय गर्नु।
तपाईँले चाहिँ भन्नु नि त मेरो निर्णय हो भन्नुहोस्, त्यसो सभापतिको अधिकार छ भन्नुहोस्। यो क्याबिनेट सिस्टम हो,
तपाईँको अधिकार होइन, समितिको सदस्यहरूको अधिकार हो, तपाईँको निर्णय अधिकार होइन, एक्लै गर्ने होइन, तपाईँले लागु हुँदैन।
यो वेस्टमिन्स्टर सिस्टम होइन, यहाँ क्याबिनेटको निर्णय लागु हुँदैन। प्रधानमन्त्रीले जे भन्यो त्यही हुन्छ, तर यहाँ तपाईँले भन्नु जे भन्यो त्यो लागु हुँदैन।
गर्नुहोस्, निर्णय गर्नुहोस्, तपाईँले एक्लै निर्णय गर्ने अधिकार हुँदैन।
महालेखाको प्रतिवेदनको आधारमा 2100 हो
तपाईँले चाहिँ घोषणा गर्ने होइन, तपाईँले घोषणा गर्ने होइन, मान्यज्यूहरूको निर्णय अधिकार चाहिन्छ। 16 अर्ब 21 अर्ब चाहिँ 88 करोड उठाउन अहिले लेख्नु नि एकै शब्दमा, एउटै शब्द लेख्नु, तपाईँ किन
निर्णय गरौँ न, त्यो एउटा निर्णय गर्नुहोस्, एउटा निर्णय गर्नुहोस्, एउटा निर्णय गर्ने।
होइन, एउटा निर्णय कुनै हालतमा हुँदैन हामीलाई।
सभापति पोखरेलले तत्कालीन समयमा नेपाली कङ्ग्रेसका नेता डाक्टर मिलेन्द्र रिजालले पेश गर्नुभएको प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिने निर्णय गरिएको बताउनु भएको थियो। तर सांसदहरूले अहिले समितिले डेडिकेटेड र ट्रङ्क लाइनको 21 अर्ब 88 करोड बक्यौता उठाउने विषयमा मात्रै निर्देशन दिनुपर्ने अडान लिएका थिए।
एउटै कुरा सुन्नु है सभापति, यो लोकतान्त्रिक परिपाटी हो, एक्लै सभापतिले बोलेर हुँदैन। शासन अघि नै मैले भनेको छु, शासन व्यक्तिको होइन विधिको शासन हुन्छ। अहिले हामी एउटै कुरा केन्द्रित हो, पैसा उठाउने। तपाईँले दिए समय मैले त 3 महिना भनेको थियो प्रधानमन्त्रीज्यूले, सम्मानीय प्रधानमन्त्रीले 3 महिनाभित्रमा यसको छिनोफानो गर्नुपर्छ भनेर, त्यो 3 महिना नै दिनुपर्छ मेरो हिसाबले। एकछिन है, त्यो 3 महिनाभित्र उठाएन भने कसकसलाई कारवाही गर्ने, कसकसलाई अख्तियार लैजाने, कहाँ कहाँ लैजाने लैजाउँ। 3 महिनाभित्रमा विद्युत प्राधिकरणले 21 अरब 88 करोड पैसा जम्मा गर्नु पर्यो। त्यसपछि जे जे तपाईँले भने सबै सदर के लेख्नु छ, कसले के बोल्यो भने मिडियाले लेख्नु।
सभापति पोखरेलले 5वटा निर्णय भएको र उजुरीको विषयमा अर्को बैठकमा छलफल गरिने भन्दै अर्को सूचना नआउँदासम्म बैठक स्थगित भएको घोषणा गर्नुभएको थियो। तर माओवादीका सांसदहरूले उक्त निर्णय नमान्ने भन्दै सभापति पोखरेलको चर्को आलोचना गरेका थिए। अन्य सांसदहरूले समेत महसुल बक्यौता उठाउने निर्देशन मात्र दिन आग्रह गरेपछि बैठकमा होहल्ला र विवाद सुरु भएको थियो। महसुल उठाउने विषय बाहेक अन्य निर्णयहरू बदनियतपूर्ण रूपमा आएको माओवादीको आरोप छ। माओवादी सांसदहरूले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई अख्तियार पठाउने र बिचौलियाहरूसँग मिल्ने गरी सभापतिले निर्णय गरेको भन्दै विरोध गरेका छन्। केन्द्रमा दुई ठूला दल कङ्ग्रेस र एमाले मिलेर सरकार बनाएसँगै प्रतिपक्षी दलको बेन्चमा पुगेको माओवादीले प्राधिकरणको बाँकी बक्यौता उठाउने विषयलाई आफ्नो प्रमुख एजेन्डा बनाउँदै आएको छ।